Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लोकतान्त्रिक गणतन्त्र विरुद्ध हुने अराजक र प्रतिक्रियावादी प्रवृत्ति प्रति सजग रहँदै त्यसको प्रतिकार गर्न युवा विद्यार्थीलाई आह्वान गरेका छन्। पार्टीका नेता पुष्पबहादुर बोगटीको पाँचौं स्मृति दिवसका अवसरमा सोमबार नेकपाको केन्द्रीय कार्यालय धुम्बाराहीमा आयोजित कार्यक्रममा अध्यक्ष प्रचण्डले यस्तो आह्वान गरेका हुन्। समृद्धि र विकासको प्रक्रियाबाट समाजवादको आधार तय गर्ने प्रक्रियामा हामी छौँ। एकीकृत पार्टीले पनि त्यही भनेको छ, तर यो काम कम चुनौतीपूर्ण छैन। चारैतिरबाट पुँजीवादी र साम्राज्यवादीले घेरेका छन्। व्यक्तिवादी र आत्मकेन्द्रित प्रवृत्ति पनि हामीमा छ, उनले भने। तर 7 दशक लामो सङ्घर्षबाट प्राप्त भएको लोकतान्त्रिक गणतन्त्रलाई कलिलोमा नै मार्न सकिन्छ कि भनेर कसैले भ्रम नपाले हुन्छ। अराजकता मचाउनेहरूमा छटपटी देखिए पनि परिवर्तनलाई रक्षा गर्दै समाज उन्मुख यात्रामा अघि बढ्ने सङ्कल्प गर्न आवश्यक भएको बताउँदै प्रचण्डले अराजकतावाद विरुद्ध सजग रही प्रतिकार गर्न आग्रह गरे। हत्केलाले सूर्य छेक्न खोज्न असम्भव छैन, त्यो दुस्साहस मात्र हुनेछ, उनले भने। जनताको आन्दोलनबाट प्राप्त उपलब्धिको रक्षा गर्दै पार्टीलाई आम जनताको भरोसा जित्न सक्ने आस्थाको केन्द्र बनाउने अभियानमा अनुशासित र जिम्मेवार पुगमा लागौँ, उनले भने। अध्यक्ष प्रचण्डले नेता बोगटीलाई आफूले जहाँ जहाँ अप्ठ्यारो र कठिनाई हुन्थ्यो त्यहाँ त्यहाँ खटाउने गरेको र उनले मूल नेतृत्व र नीतिलाई सधैँ सहयोग गरेको स्मरण समेत गरे। पार्टीका वरिष्ठ नेता झलनाथ खनालले नेता बोगटी अरू पार्टीसँग पनि सुमधुर सम्बन्ध बनाउन सक्ने त्यागी र निष्ठावान नेता भएको र उनको त्यो व्यक्तित्वलाई स्मरण गरेर आफूलाई सही मार्गमा अगाडि बढाउनु आजको कार्यभार भएको बताए। तत्कालीन नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व मन्त्री बोगटी नुवाकोटका पूर्व सांसद थिए। उनको 2071 भदौ 30 गते निधन भएको थियो। कार्यक्रममा नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठ, महासचिव विष्णु पौडेल, नेता अमिक शेरचन लगायतले बोगटीप्रति श्रद्धाञ्जली अर्पण गरेका थिए।